बल्ल उठ्यो। अब चाहिँ भने अब म अफिस जाने तयारीमा छु। अलगको अलगको हेलमेट तयार भएको छ। मेरो कमसेकम ब्याग, अब म ज्याकेट लगाउँछु अनि त्यसपछि सुज लगाएर म हिँड्छु। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। बिहानको शुभकामना छ हजुरहरूलाई। र अब बिहान बिहान त अलिकति कस्तो भने टाठो पाठो र एनर्जी हुनुपर्छ। खानपिन पनि खायो, पेट टन्न जिब्रो झन्न भएको छ। ठिक छ, अब म भने मोटो ब्लगिङ हुँदै जानु पर्ला। अब के के छुट्या छ सबै चिज हेर्छु, नछुटेको जति। अब एउटा म्याडम चाहिँ अफिस पुगिसक्यो, दुईवटा छोरा चाहिँ वहीँ छ। म बेलुकातिर अफिसबाट फर्किने बेला त्यसको मामा घरबाट लिएर आउँछु। अरू केही छैन। अब चाहिँ आजको दिन एकदम शुभ र सायद राम्रो होस् र काम आज सबै सफल होस्। आज जति कार्य काम गर्दैछु भन्दाखेरि भनौँ न अफिसको काम गर्दैछु सबै सफल होस्, बास यही शुभकामना छ आफूलाई आफूलाई। र तपाईँहरूले पनि काम गरिरहेको छ भने हजुरहरूलाई पनि शुभकामना। अबको तिहारको माहौल राम्रो हुनुपर्छ। बास यसपालि झिलिमिली अझ अझ राम्रो होस्। झिलिमिली भनेकै संसारको सबै झिलिमिली हुन्छ, हाम्रो नेपालको लाइफमा पनि झिलिमिली होस् क्या। ल अब जाउँ मोटो ब्लगिङ हुँदै। घरबाट अब निक्सी बिहानको ठ्याक्कै 7:05 भइसक्यो, ठ्याक्कै 8 बजे पुग्नुपर्छ अफिस। न सरले फोन गरेर हैरान गर्छ। ल भोलेदेवको यसो बाहिर बाहिरबाट दर्शन गरेर जानु पर्ला। लुबुको चोक पनि कति सुनसान हो बिहान बिहान आज त, नदेखेर त मान्छेहरू हुन्थ्यो त हौ। जे पनि मर्निङ वाकको मान्छेहरू एकदम टनाटन हुन्थ्यो। अब जाडो महिना आयो नि, अब म पनि अब न्यानो न्यानो कपडाहरू किन्नु पर्ने भइसक्यो। जय शम्भु, जय भोलेनाथ। ल आजको काम राम्रै होस्, आजको दिन राम्रै होस् र बेलुका राम्रोसँग फर्क्यौँ, जाँदा पनि राम्रैसँग जाउँ। आहा, अति सुन्दर, अति सुन्दर। शब्द भएको शब्द पनि वर्णन गर्न सक्दिनँ हौ कृष्ण मन्दिरको। हरेक चिजको कलाहरू छ क्या त्यहाँनिर। त्यो मूर्तिहरू देख्यो भने र त्यो नमस्ते मन्दिरहरूमा राखेको त्यो पोल, स्तम्भ, हरेक चिजहरू, लट्ठा, होइ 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 होइ, कसरी आइडिया होला त्यस्तो डिजाइन गरेर, यसरी डिजाइन गरेर त्यो बेलाको है यति राम्रो देखिन्छ यो डिजाइन गऱ्यो भने। कलात्मकहरूको हातको कलाको शैली देखेर छक्क पर्छु क्या म। कहिलेकाहीँ सोध्छु पनि यार, प्रायः जसो नेपालमा छ कि छैन, इन्डियामा म कतिपय भिडियोहरू हेर्छु क्या, त्यो ढुङ्गाको मूर्तिभित्र खोपडी कसरी कस्तो राम्रो डिजाइन फिनिसिङ गरेर कति राम्रो मूर्तिहरू बनाउँछ कि एकुरेट। भन्दा यो टेक्नोलोजी भन्दा त्यो टेक्नोलोजी बेस्ट लाग्यो क्या मलाई, त्यो बेलाको त्यो पालाको टेक्नोलोजी क्या। त्यति हात सफा क्या तिनीहरूको। हाम्रो त्यो एउटा माथि मूर्तिको त्यो ठ्याक्क द्वारको माथिपट्टि राख्छ नि, के भन्छ त्यसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, नभए गुगलमा सर्च गर्नु होला। चन्द्रमा आकारको राखेको हुन्छ क्या, टाँसेको हुन्छ, त्यसमा चाहिँ मूर्तिहरू हुन्छ क्या सानो सानो सानो, तर एउटै काठभित्रबाट बनाएको मूर्ति हुन्छ क्या त्यो चाहिँ। त्यति हात सफा क्या तिनीहरूको बनाउने बेलामा। अब यो तिहारको लागि माहौल छ क्या यो है, यतातिर बजार नभए त यतिखेर बन्द भइसक्थ्यो म आउँदाखेरि। एक प्लेट जान्छ होइन त मोमो? ल मोमो खाने रे यिनीहरूलाई बल्ल बल्ल घरबाट ल्याइ, अब मोमो खाने भन्न थालिरहेको छ। यहाँ अलि ठुलो ठुलो हुन्छ मोमो। म तिमीहरूकै मोमो खान्छु, कान्छो र म आधा आधा प्लेट खान्छु, त एक प्लेट खा। के खाने त? पिज्जा यहाँ पाउँदैन छोरा।
ल अब यहाँ खाने। ल के खाने? खान्छ सी मोमो। ल हिँड ल। ल अब लाग्नु पऱ्यो होइन त। मापासेहरू धेरै थियो, मैले त्यही भएर त्यहाँनिर रेकर्डिङ गर्न चाहिँ नपाएर केही छैन। अब यिनीहरूलाई खै मोमोसम्म मोमो खाएँ, आफू पनि मोमो खाएँ, छोरोले स्याप हाले, कोक र के अरे के खायो, के खायो
मोमो
होइन ड्रिङ्क स्ल्यास र कोक खायो होइन।
स्लाइस र
फेरि ड्रिङ्क भन्ने बित्तिकै फेरि त्यो अल्कोहललाई मात्रै ड्रिङ्क हुँदैन, कोल्ड ड्रिङ्कलाई पनि ड्रिङ्क भनिन्छ। अब ड्रिङ्क त खाने त्यो अब हार्ड ड्रिङ्कहरू त खाइँदैन। त्यस्तोमा कस्तो हुन्छ भने होटलमा यस्तो होटलहरू नेपालमा प्रायः जसो धेरै ठाउँमा अब सोपिसहरूमा राखेको हुन्छ बेच्नलाई। मलाई देखाउन मन लाग्दैन क्या, सिका अरूलाई खा भनेर सिका जस्तो लाग्छ क्या, त्यही भएर मलाई ब्लगमा त्यस्तरी धेरै देखाउनै मन लाग्दैन। ल जाउँ अब आफ्नो गन्तव्यतिर। म न साइड लाइट बालेको छ न केही गरेको छ, हावामा टर्निङ लिइरहेछ। गजब छ या, यत्रो बुढो भइसक्यो या चलाएर, होइन 60 वर्षको होला त्यो बुढो, 60-65 वर्ष पुगिसक्यो होला। अब हाम्रो उमेर पनि कति छ, म पनि यस्तै बा जस्तै हुन्छु 65 के अरे अब 25 वर्षपछि त। Let's go अब घरतिर। इभी त इभी गाडी हो छोरो, तर यसले माथि हालेको जुन त्यो छ नि टपहरू राम्रो हालेको छ क्या यो गाडीको। तर के नाम हो यो, जिप्सी जस्तो पनि लाग्ने के, तर जिप्सी चाहिँ होइन, त्यस्तै मोडल क्या ठ्याक्कै। साइड साइड भऱ्याङ पनि हालेको छ। के गाडी हो लोगै थाहा छैन। टेस्ला त होइन यो पक्कै। खै कति पर्छ अब आफूलाई नो आइडिया, नो आइडिया। ल्याएर कस्तो राम्रो लाइट हाले है यहाँ पनि, लुबुमा हाले जस्तो हाल्न सुरु गरिसक्यो। अब झिलिमिली ठमेलभित्र हाल्न सुरु गरिसकेको छ। झिलिमिली लाइटहरू हेर है ल्याएर है। अब तिहार आयो भने ठ्याक्कै थाहा हुन्छ। अब केही दिनपछि तिहार सुरु हुन्छ, खै के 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 तिहार हुन्छ नि त, तिहार सुरु हुन्छ क्या अगाडि नै। लक्ष्मी पूजा आउनुभन्दा अगाडि दुई तिनवटा तिहार हुन्छ। भोलि पर्सि हेर यो सारा होटलहरू सबै झिलिमिली हुन्छ। क्यासिनो हेरु, विदेशीहरू आएको होइन, इन्डियनहरू। क्यासिनो क्यासिनो यस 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 भाइ, त्यति भनेपछि बुझ्यो भइहाल्यो नि। क्यासिनो त सबैले बुझ्छ नि भाइ, भन्नै पर्छ र।
10 मिनट 15 मिनट।
सिंहदरबार हेर्ने भने होइन, के हेर्ने रे? त्यो त अब बाटै पर्दैन छोरो, बाटै पर्दैन। जलेको सिंहदरबार हेरे, ऊ पृथ्वीनारायण शाहले हामी एक हौँ भनिरहेछ, हो कि होइन? ऊ पृथ्वीनारायण शाह हो स्ट्याचु।
अस्ति त्यही तरबार खसाल्यो, फेरि त्यही लगाएर राख्दैछ है। बुद्धि चाहिँ बुद्धि हो क्या, मान्नुपर्छ।
गेट चाहिँ कसरी फुटाले यो?
गेट फुटालेको थिएन।
कसरी गर्यो?
त्यो अहिलेको गेट हो छोरो। त्यो बेला राजाले, त्यति बेला त्यो जङ्गबहादुर राणाले छ नि प्रधानमन्त्री, त्यति बेला बनाएको हो यो। के अरे चन्द्र शमशेर कि के नामले बनाएको हो यो? जुद्ध शमशेरको ड्याडीले बनाएको ल भनौँ, बाउले बनाएको जस्तो लाग्छ है। अब हेर्छेस् थाइल्यान्ड रोड, थाइल्यान्ड रोड हेर्छेस्? अस्ति नै आन्दोलन भएको एरिया यही हो, यहाँबाट सुरु भएको थियो, यो एरियाबाट। यो मण्डला हो, माइती मण्डला। यहाँनिर सब थियो होइन, यहाँबाट लिएर थाइल्यान्ड रोड आइपुग्यो। आहा, दिनमै दिन भए जस्तो छ है, उज्यालो चारैतिरबाट। यहाँबाट सुरु हुँदै गएको थियो त्यो आन्दोलन। संसद भवन त्यहाँ माथि छ। संसद भवन अब बन्द भयो त्यो, अब बन्द गरिदिइसक्यो, भाडामा लिएको बन्द गरिदिइसक्यो। यहाँको नगर, यहाँको भनौँ न लुबुकको मान्छेहरूको के छ, यो लाइट नौटङ्कीले बाल्छ यार, कहिले चाहिँ निभाउँछ, कहिले चाहिँ एक हप्तासम्म बन्द, कहिले चाहिँ बाल्छ, अचम्मै लाग्छ क्या। चङ्गा त्यो सोपिस राखेको। ल घरको नजिकै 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 आइपुगेँ म पनि। अब यहाँबाट 2 मिनटमा पुगिन्छौँ हामी। ओइ होइ होइ होइ, उज्यालो त यहाँ पो छ त, सुनसान छ हेर्दा छोरो, सुनसान छ क्या है। आज त बर्गर हाउस पनि चाँडै बन्द गरेछ त। अह ल आइपुगेँ। बत्ती बाहिरको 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 तालाले साँचो। तँ चाहिँ किन भित्र आएको? हँ, किन भित्र आएको ल भन् त। आज यो कहाँबाट छिर्न पुगेछ? यही त हो नि, च्याउ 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 गरेर कराउँदै यत्रो ठुलो भइसकेछ। साँचोले भनेको त कता हिँड्ने हिँड्ने। ल हिँड उता हिँड, बाहिर हिँड, ल आइज बाहिर बाहिर, केही छैन आज, बाहिर बाहिर। ल बाई बाई। च्याउ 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 कराउँथ्यो, ठुलो भइसकेछ। ल लक पनि गरिदिएँ, यिनीहरूको जुत्ता यहीँ छोडेर हिँडेछ। ल साँचो यहीँ झुन्डाएको छु। अब अँध्यारोमा त के देखेला र गोप्रोले पनि। ल बल्ल बल्ल आइपुग्यो यिनीहरूलाई लिएर। गङ्गा ठिकै त हो नि आएको। अनि म अफिसबाट आएँ, यिनीहरूलाई लिन गएँ।
जाडो चिसो ओछ्यानभित्र घुस्नु पुगिसक्यो। ल